नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। ब्याङ्क कर्मचारीहरूद्वारा देशभरिका सरकारी ब्याङ्कहरू बन्द। एसडीएफ उपाध्यक्ष मोहन ढुङ्गमालीले दिए राजीनामा। अधिकारीहरूले गरे तकदाको इन्जिनियरिङ कलेजको निरीक्षण। मिरिकमा हिल तृणमूल कंग्रेस र 15वटा विकास बोर्डको संयुक्त बैठक। अन्तिम लेप्चा राजा पुनो गेबु आचोको जन्म जयन्ती पालन। 2 करोड 41 लाखको लागतमा पिउने पानी प्रकल्पको शिलान्यास। आक्रोशित गाउँलेहरूले पूर्व सिक्किमको मार्ताम रुमतेक समष्टिमा गरे 7 घण्टासम्म पथ अवरोध। हिल तृणमूल कंग्रेस मिरिक सौरेनी समष्टिको सांगठनिक सभा। सिलगढीको इस्टर्न बाइपासमा चिया गोदाममा आगलागी। पश्चिम बंगाल खेत मजदुर कमिटिको तर्फबाट विक्षोभ प्रदर्शन पछि ज्ञापन। डुवर्सको मटेलीमा एउटा घर आगो लागेर नष्ट। अब समाचार विस्तारमा। देशभरिको सरकारी ब्याङ्कहरू शुक्रबारदेखि 5 दिनको निम्ति बन्द रहनेछ। उक्त अवधिमा 2 दिन हडताल रहने जानकारी प्राप्त भएको छ।
21 डिसेम्बरदेखि देशभरिको प्राय सरकारी ब्याङ्कहरू 5 दिनको निम्ति बन्द रहनेछ। 21 डिसेम्बर ब्याङ्कका कर्मचारीहरूको हडताल भएको कारणले ब्याङ्क बन्द रहनेछ भने 22 तारिक महिनाको चौथो हप्ताको शनिबार हो। यस्तै प्रकारले 23 डिसेम्बरको दिन आइतबार रहेकोले कुनै हडताल बिना ब्याङ्क बन्द रहनेछ भने सोमबार अर्थात् 24 डिसेम्बरमा सरकारी ब्याङ्कहरू खोलिने भएको सम्बन्धित विभागीय सूत्रले जनाएको छ। फेरि 25 डिसेम्बरमा क्रिसमस पर्व छुट्टी रहेकोले ब्याङ्क बन्द रहनेछ भने 26 डिसेम्बरमा कर्मचारीहरूको हडताल रहेकोले ब्याङ्कमा कुनै कामकाज नगरिने बताएको छ। पहिलो हडताल अल इन्डिया ब्याङ्क अफिसर्स कन्फेडरेसनको तर्फबाट बोलाएको छ। हडतालमा राष्ट्रियकृत सहकारी तथा ग्रामीण ब्याङ्क अधिकारीहरू सामेल रहेका छन्।
चुनावको छेकमा सिक्किमका सत्ताधारी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका नेताहरूले पार्टी त्याग्ने क्रम जारी छ। पूर्व विधायक बीएस पन्तपछि एसडीएफ उपाध्यक्ष मोहन ढुङ्गमालीले पार्टीबाट राजीनामा दिएका छन्।
सम्भवतः तिनी अब विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चामा सामेल हुने प्रबल सम्भावना रहेको बताइएको छ। उनी सिक्किम सरकारमा श्रम विभागमा अध्यक्ष साथै ओबीसी आयोगका सदस्य पनि हुन्। उनलाई पूर्व जिल्लामा एसडीएफ पार्टीको एउटा स्तम्भ नै मानिन्थ्यो। हालै पूर्व विधायक बीएस पन्तले राजीनामा दिएपछि बिहिबार एसडीएफ पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पवन चामलिङलाई सम्बोधन गरेर लेखेको 3 पन्ने राजीनामा पत्र इन्दिरा बाइपास स्थित एसडीएफ मुख्यालयमा बुझाएपछि दुङ्गमालीले पत्रकारहरूलाई सम्बोधन गर्दै राजीनामा दिनुको कारणबारे स्पष्ट पारे। 1993-94 सालमा जुन जुन मुद्दाहरू लिएर एसडीएफ पार्टीको स्थापना भएको थियो तथा सरकारमा आएको थियो, ती मुद्दाहरूलाई एसडीएफ पार्टी र सरकारले पूरा गर्न नसकेको तथा पूरा गर्ने कोसिससम्म पनि नभएकोले आफूले पार्टीबाट राजीनामा दिएको तिनले बताए। तिनको राजीनामा पत्रमा एसडीएफ पार्टी र सरकार सिक्किम विधानसभामा गुमेको नेपाली सिट पुनः स्थापना गर्ने, बहुसंख्यक नेपाली समुदायमाथि लागेको विदेशीको लान्छना धुने, स्थानीय सुरक्षा ऐन बनाउने, लिम्बू तामाङलाई राज्य विधानसभा जनजाति आसन आरक्षण दिलाउने, सिक्किमको सामाजिक संरचना र तीन समुदाय भोटिया, लेप्चा र नेपालीको पुरानो सम्बन्धलाई कायम राख्ने साथै अन्य सम्पूर्ण मुद्दाहरूलाई पूर्ण रूपले विफल भएकोले पार्टीको उपाध्यक्षको पद साथै प्राथमिक सदस्यताबाट पनि राजीनामा दिएको कुरा उल्लेख गरिएको बताइएको छ।
यहाँबाट राजनीतिक मतलब एसडीएफ पार्टीबाट राजीनामा दिनुको कारण चाहिँ मुद्दा थियो। हाम्रो जुन चाहिँ 93मा उठाएका मुद्दाहरू थिए त्यो अहिले हाम्रा पवन चामलिङ साहबले यसमा पहल पनि भएन र पुरा पनि गर्न सक्नु भएन र म अब उहाँबाट जुन चाहिँ पहल हुन्छ गर्नु सक्छ भन्ने मेरो एउटा विश्वास नै उड्यो क्या मतलब।
दार्जिलिङ पहाडको शैक्षिक विकासको निम्ति प्रस्तावित दार्जिलिङ हिल युनिभर्सिटी यथाशीघ्र सुरु गर्ने तयारीमा लागि परेका क्रममा जीटीए शिक्षा विभाग प्रभारी एवं दार्जिलिङका विधायक अमरसिंह राई अनि जीटीएका अन्य अधिकारीहरूले राज्य सरकारका शीर्षस्थ प्रतिनिधिहरूलाई साथमा लिएर तकदामा निर्माणाधीन इन्जिनियरिङ कलेजको निरीक्षण भ्रमण गरे।
उक्त निरीक्षण भ्रमण गर्नुको मुख्य उद्देश्य 2019 देखि उक्त निर्माणाधीन भवनलाई दार्जिलिङ हिल युनिभर्सिटीको रूपमा अस्थायी तौरमा प्रयोग गर्नु पर्याप्त छ वा छैन भन्ने निरीक्षण गर्नु रहेको थियो। विशेष रूपले मङ्पू जोगीघाट परिसरमा दार्जिलिङ हिल युनिभर्सिटी निर्माण गरिने तय भइसकेको छ। तथापि उक्त ठाउँमा विश्वविद्यालयको निम्ति सबै निर्माण कार्यहरू पूरा गर्नु धेरै समय लाग्ने भएकोले गर्दा अस्थायी तौरमा कतिपय योग्य स्थानहरूलाई चिन्हित गरेर आगामी 2019 देखि युनिभर्सिटी सञ्चालन गर्ने अभिप्राय रहेको छ। यसर्थ राज्य सरकारका शीर्षस्थ प्रतिनिधिहरूलाई लिएर उक्त निरीक्षण भ्रमण गरिएको हो। उक्त निरीक्षण टोलीमा क्रमैले नेताजी सुभाष ओपन युनिभर्सिटीका भाइस चान्सलर एवं निरीक्षण कमिटिका chairman professor Subhash Shankar Sarkar, Cooch Behar government engineering कलेजका principal doctor Prabal Dev, director of technical education doctor Amalendu Basu, पश्चिम बंगालका डाइरेक्टर टेक्निकल एडुकेसन, पश्चिम बंगालका एडिसनल डाइरेक्टर प्रणवेश दास लगायत अन्य रहेका थिए भने जीटीए को तर्फबाट विधायक अमर सिंह राई, जीटीए इन्जिनियरिङ विभागका डाइरेक्टर करुणा प्रधान लगायत अन्य अभियन्ताहरू रहेका थिए।
मिरिकमा हिल तृणमूल कंग्रेस र 15वटा विकास बोर्डको संयुक्त बैठक मिरिक नगरपालिकाको सम्मेलन कक्षामा सम्पन्न भयो।
आगामी 2019 को लोकसभा चुनावलाई लक्ष्य गरेर बसेको बैठकले पहाडबाट सांसद जिताएर पठाउने, आपसमा मिलेर चुनाव आफ्नो पक्षमा पार्ने अनि प्रत्येक महकुमा अनि खण्डबाट बोर्डले 100 जना भोलिन्टियर कार्यकर्ता दिने निष्कर्ष गरियो। हिल तृणमूल अध्यक्ष एलभी राईको अध्यक्षतामा सम्पन्न बैठकले पार्टी रिफर्मतिर लाग्ने बोर्डले 100% साथ दिने प्रतिश्रुति लियो। बैठकमा हिल तृणमूल दार्जिलिङ, खरसाङ अनि कालेबुङ पार्टीको वर्किङ प्रेसिडेन्टहरू लगायत राई विकास बोर्ड, लिम्बू विकास बोर्ड, गुरुङ विकास बोर्ड, भोटिया विकास बोर्ड, सार्की विकास बोर्ड, दमाई विकास बोर्ड, कामी विकास बोर्ड, मगर विकास बोर्ड, अल्पसंख्यक विकास बोर्ड अनि बोर्ड हिल्स तृणमूल कंग्रेस सौरेनी समष्टिले फुवागरी सार्वजनिक भवनमा समष्टिका 34वटा शाखाका प्रतिनिधिहरूलाई सहभागी गराई एउटा सांगठनिक सभा गर्यो। एनके राणाको अध्यक्षतामा अनि तृणमूल कंग्रेस मिरिक महकुमा युवा सचिव प्रणाम तामाङको सञ्चालनमा भएको सभामा तृणमूल कंग्रेस सौरेनी समष्टि अध्यक्ष अनिल सुब्बाले सांगठनिक एकतामाथि जोड दिँदै आपसी एकता र तालमेल कायम गरेर पार्टीलाई बलियो बनाउने आह्वान गरे।
तालमेल थिएन, मतलब बोर्डले पार्टीलाई एलिगेसन लगाउने, पार्टीले बोर्डलाई एलिगेसन लगाउने, त्यो किसिमको एउटा उस थियो। अनि त्यसले गर्दाखेरि आज मतलब बोर्ड र पार्टी एउटै हो, हामी सुचारू रूपले चलाउँ र सबैले एउटा विकास गर्नु चाहन्छ र हाम्रो गरिबहरूको मतलब बेनिफिसियरी छ उहाँसँग एउटा गाउँ बस्तीसम्म यसको सुजोग पुगोस्, बोर्डले के कुरो काम कुरोहरू गर्दैछ त्यो मतलब गरिबसम्म पुगोस्, हाम्रो गाउँ बस्तीमा पुगोस् भन्ने हेतुले नै आज मतलब मिटिङ राखिएको।
दार्जिलिङमा इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनले अन्तिम लेप्चा राजा पुनो गेबु आच्योको 287औं जन्म जयन्ती रंगारंग कार्यक्रमबीच पालन गर्यो।
दार्जिलिङको चौरस्तामा विविध रंगारंग कार्यक्रममाझ आयोजना गरिएको यस जन्म जयन्तीको मूल उद्देश्य जातीय संस्कृतिको संरक्षण गर्नु पनि हो। यसैले यस कार्यक्रमबीच लेप्चा जातिको सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरिएको थियो। यसैको जानकारी गराउँदै संगठनका मूल सचिव रुमदेन सिमिक लेप्चाले जातिलाई सांस्कृतिक एकीकरण गर्नको लागि पनि यो कार्यक्रम वर्षेनी गर्दै आएको बताए। तिनले पुनो गेबु आच्योक लेप्चा समुदायका अन्तिम राजा थिए। तिनैको कार्यकालमा दालिमगढी, दामसाङगढी आदिको संरक्षणको पहल भएको थियो। यसका साथै वर्ष 2015 मा नै पश्चिम बंगाल सरकारको प्राथमिक शिक्षा विभागले दार्जिलिङ पाहाडका 46वटा प्राथमिक पाठशालामा लेप्चा भाषाको पठन पाठनको पहल गरेको थियो। यसको लागि शिक्षक शिक्षिकाहरूको अन्तर्वार्ता पनि भएको थियो। तर त्यस समय दार्जिलिङ पहाडको राजनैतिक कारण त्यो मुद्दा अड्केर बसेको छ। यसैले यस दिशामा पनि संगठनले अवश्य पहल गर्नेछ।
विशेष गरी आजको यो प्रोग्राम चाहिँ लेप्चाको अन्तिम राजा पुनु गेबु आच्योक उहाँको 287 बर्थ एनिभर्सरी हामी यस चौरस्तामा मनाइरहेछौँ। सालियाना यो प्रोग्राम भइ नै बस्छ र यसपालि हामी यस प्रोग्रामलाई सिफ्ट गरेर यस चौरस्ता, दार्जिलिङको चौरस्तामा मनाइरहेछौँ। र यो लेप्चाहरूको अन्तिम अनि एकदमै इम्पोर्टेन्ट राजा हामीले मानेको छौँ, किनभने उहाँले धेरैवटा, आज तपाईँले दामसाङ, कालिम्पोङमा दामसाङ डी भन्ने सुन्नुहुन्छ, दामसाङ फोर्ट, डालिम फोर्ट भन्ने गोरुबथानमा सुन्नुहुन्छ, लुङस्याल फोर्ट भन्ने लुङस्यालमा गोरुबथानमै सुन्नुहुन्छ। उहाँको कार्यकालमा अथवा उहाँ हुँदाखेरि यो एरियालाई एउटा प्रोटेक्सन दिनु, यो एरियालाई जोगाएर राख्नुलाई उहाँले धेरै यो पहाडको लागि योगदान दिनुभएको छ र उहाँलाई सम्झना गर्दै हामी हर साल यो वर्ष, यो साल अथवा हर साल हामीले यो प्रोग्रामलाई मनाउने गर्छौँ।
कालचिनी खण्डको बन्द मधुचिया कमानका श्रमिकहरूलाई पिउने पानीको समस्या नहोस् भन्ने उद्देश्यले पीएचईद्वारा 2 करोड 41 लाखको लागतमा पिउने पानी प्रकल्पको शिलान्यास गरियो।
अलिपुरद्वार जिल्ला शासक निखिल निर्मलको बाहुलीबाट सम्पन्न उक्त पिउने पानीको प्रकल्पको शिलान्यास कार्यक्रममा सिलगढी तराई डुवर्स सांस्कृतिक औ विकास बोर्डको चेयरम्यान मोहन शर्मा लगायत अन्यान्य विशिष्ट व्यक्ति औ जनप्रतिनिधिहरूको उपस्थित रहेको थियो भने यो प्रकल्प चालू भएपछि मधु चियाबारीका सम्पूर्ण बासिन्दाहरूलाई पिउने पानीको समस्या नहुने जिल्ला शासक निखिल निर्मलले बताएका छन्। यता ठूलो लागतमा यसरी पिउने पानीको प्रकल्प सुरु हुन लागेकोले बन्द मधु चियाबारीका श्रमिकहरूमा हर्षको लहर छाएको छ।
আমাদের আপনার বাগানে প্রশাসন প্রথম মিটিং মধু চা বাগানে হয়েছিল। তো ওই সময় এখানকার একটা মেজর সমস্যা ছিল ড্রিঙ্কিং ওয়াটার ইস্যু, পানীয় জলের সমস্যা। তো তারপরে আমরা আমাদের লেভেলে ওটা টেক আপ করেছিলাম। ওই সময় মোহন শর্মাজি সভাধিপতিও ছিলেন। তো আমরা সবাই টেক আপ করার পরে পিএইচইর পক্ষ থেকে একটা পানীয় জলের নতুন প্রকল্প এখানে হয়েছে। 2 কোটি 41 লাখ টাকার একটা প্রজেক্ট আছে, pipe drinking water supply project. পুরো বাগান ওরা পাইপ ড্রিঙ্কিং ওয়াটার এটা কভার করবে। আজকে উদ্বোধন ছিল।
ওই আমার কিছু স্বপ্ন নিয়ে কাজ করি, হান্তাপাড়া, দুমসিপাড়া, তোমার ডিমা, অনেক বাগানগুলো আছে, বিশেষ করে বন্ধ বাগানগুলো। সেই প্রচেষ্টার মধ্যে একটা সাকসেস আমার এই মধু বাগানটা। কেন আমার বাড়ির কাছে বাগান, এই বাগান খালি এই পানীয় জল না, বাগান খোলার ব্যাপারেও অলরেডি টেন্ডার হয়ে গেছে। যতদূর আশা করি 15ই জানুয়ারির মধ্যে এর একটা বিহিত হবে।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोला। समाचारको क्रममा भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। सरकार तथा सम्बन्धित विभागले सडकको मर्मती कार्य नगरेकोले आक्रोशित गाउँलेहरूले सडक नै बन्द गरिदिए। घटना पूर्व सिक्किमको मर्ताम रुमतेक समष्टि अन्तर्गत सामलिक मार्चकमा भएको हो।
जर्जर सडकलाई तत्काल बनाउने माग राख्दै क्षेत्रका मानिसहरूले बिहिबार 7 घण्टा सडक ठप्प राखेका थिए। लोअर मार्चकमा भेला भएका 100 भन्दा अधिक मानिसहरूले सडकमा उत्रेर वाहनहरू चल्न दिएनन्, जसले गर्दा सामलिक, रुमतेकदेखि गान्तोक अनि अन्य ठाउँतिर जाने वाहनहरू ओहोरदोहोर भएको थिएन। सामलिक मार्चक लोकल ट्याक्सी चालक संघ, स्थानीय बासिन्दाहरू, व्यवसायीहरू र विभिन्न कम्पनीका कार्यरत कर्मचारीहरूले सडकको बेहाल अवस्थामाथि क्षेत्र विधायक र सडक एवं पुल विभाग जिम्मेवार रहेको आरोप लगाए। विगत 2003 मा खनिएको सडकको अवस्था 15 वर्षसम्म नसुध्रेको स्थानीय मानिसहरूको गुनासो रहेको छ। 7 घण्टा सडक ठप्प पारेपछि सडक एवं पुल विभागका अधिकारीहरू अनि गान्तोक महकुमा अधिकारी आएपछि स्थिति साम्य भयो। महकुमा अधिकारीको उपस्थितिमा विभागका अधिकारीहरूले आउँदो फरवरी महिनासम्ममा कार्पेटिङ पूरा गर्ने लिखित आश्वासन दिएपछि यातायात खुल्ला भयो।
हिल तृणमूल कंग्रेस मिरिकको सौरेनी समष्टिले फुवागढी सार्वजनिक भवनमा समष्टिका 34वटा शाखाका प्रतिनिधिहरूलाई सहभागी गराई एउटा सांगठनिक सभा गर्यो।
एनके राणाको अध्यक्षता अनि तृणमूल कंग्रेस मिरिक महकुमा युवा सचिव प्रणाम तामाङको सञ्चालनमा भएको सभामा तृणमूल कंग्रेस सौरेनी समष्टि अध्यक्ष अनिल सुब्बाले सांगठनिक एकतामाथि जोड दिँदै आपसी एकता र तालमेल कायम गरेर पार्टीलाई बलियो बनाउने आह्वान गरे। सुब्बाले दार्जिलिङ पहाडमा तृणमूल कंग्रेस बलियो रहेको दावी गर्दै हिल्स तृणमूल कंग्रेस अध्यक्ष एलभी राईको नेतृत्वमा हाल पहाडमा तृणमूल कंग्रेस बलियो रहेको बताए। तिनले सौरेनीमा पनि पार्टी बलियो रहेको दावी गर्दै समष्टिको विभिन्न भागहरूमा हाल पार्टीले नियमित सभाहरू गरेर संगठनलाई बलियो बनाउने कार्य भइरहेको बताए। तिनले सांगठनिक एकतामाथि जोड दिँदै पार्टी कार्यकर्ताहरूलाई अझ सक्रिय बन्ने आह्वान गरे।
सौरेनी समष्टि हामीमा 34वटा साना ठुला गरेर शाखाहरू छन्। त्यसमा हामी 25देखि 30वटा शाखा बनाउन सफल भइसकेको छौँ र हामी त्यो 3-4वटा शाखा पनि हामीसँग जोडिसकेको छ। हप्ता 15 दिनभित्रमा त्यो शाखाहरूमा पनि हामी तृणमूल दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसका शाखाहरू समष्टिमा 34वटै गाउँमा।
सिलगढीको इस्टर्न बाइपास अन्तर्गत पर्ने बानेश्वर मोड इलाका स्थित चिया गोदाममा शुक्रबार बिहान आगो लाग्दा लाखौं रुपियाँको सम्पत्ति जलेर नष्ट भएको छ। उक्त आगलागीले गर्दा चिया गोदामका श्रमिकहरू आतंकित बने। स्थानीय मानिसहरूले बताएअनुसार शुक्रबार बिहान 6 बजे उक्त चिया गोदामबाट धुवा निस्केको देखे। घटनाको खबर पाएर आशीघर थाना पुलिस साथै दमकल विभागको इन्जिन घटनास्थलमा पुगे। उक्त चिया गोदाममा भित्र पस्ने एउटै मात्र गेट भएकोले दमकल विभागको इन्जिनलाई भित्र पस्न असुविधा भएको साथै एकपछि अर्को इन्जिनको सहायतामा दमकल कर्मीहरूले घण्टौसम्मको प्रयासपछि आगोलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याएको बताएको छ। सर्ट सर्किटको कारण उक्त आगलागी भएको हुन सक्ने दमकल कर्मीहरूले प्राथमिक अनुमान लगाएको बताएको छ। घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ। अलिपुरद्वार जिल्लाको वीरपाडा स्थित सहकारी श्रम आधिकारिक कार्यालयमा चिया बगान श्रमिकहरूको विभिन्न मागहरू लिएर पश्चिम बंगाल खेत मजदुर कमिटिको तर्फबाट एउटा ज्ञापन सुम्पिएको साथै विक्षोभ पनि प्रदर्शन गरियो। यस अवसरमा विशिष्ट समाजसेवी अनुराधा तयोर्यार लगायत वीरपाडा इलाकाको 15वटा चिया कमानका श्रमिकहरू उपस्थित थिए। समाजसेवी अनुराधा तलोयारले बताएअनुसार वीरपाडा इलाका स्थित 15वटा चिया कमानमा सुप्रिम कोर्टको आदेश अनुसार हालसम्म चिया श्रमिकहरूको बकाया राशि नदिएको साथै 6000 श्रमिकहरूलाई ग्रेजुएटी लगायत विभिन्न मागहरू लिएर ज्ञापन सुम्पिएको हो।
हम लोग का पीएफ जमा नहीं हो रहा है, हम लोग का ग्रेजुटी पेमेंट नहीं दे रहा है, हम लोग का वेतन नहीं बढ़ा रहा है। बहुत ऐसा किस्म से जुलूम करके बगान चल रहा है। इस वजह से हम लोग किस तरह से जिएंगे?
কি এই এএলসির আন্ডারে প্রায় 15টা বাগান আছে, যেখানে আইদার সিক আছে নালে ক্লোজ আছে বাগানগুলো, তাদের সমস্যা নিয়ে আমাদের ডেপুটেশন ছিল। তো প্রথম আমাদের দাবি যেটা ছিল সেটা ছিল সুপ্রিম কোর্টের রায় হিসাবে প্রত্যেককে বকেয়া টাকা দেওয়ার কথা আছে। এখান থেকে অনেকেরই বকেয়া টাকা পায়নি, তো সেই সমস্যাটা আমরা তুলেছি। সেকেন্ড জিনিস যেটা আছে, সে এই এলাকায় 6000 লোকেদের গ্র্যাচুইটি বাকি আছে। থার্ড জিনিস আছে, কিছু কিছু বাগানে 132, যেরকম রামঝোড়া বাগানে 132 টাকা মজুরি দেওয়া হচ্ছে, যেখানে মজুরিটা আছে 176। সেখানে বলা হয়েছে ডিসপিউট রেজ করতে, সেটা ডিসপিউট আমরা আর প্রত্যেক বাগানকেই বলা হয়েছে ডিসপিউট রেজ করতে, তাদের স্পেসিফিক ডিমান্ডস নিয়ে সেটা আমরা করব। তাছাড়া লঙ্কাপাড়ায় ফাউলাই শুরু হয়নি, রায়মাটাঙ্গে ফাউলাইয়ের অনেক টাকা বাকি আছে, সেই ইস্যুটা আমরা রেজ করেছিলাম। ফাউলাইয়ের জন্য অ্যাপ্লাই করতে বলা হয়েছে, রায়মাটাঙ্গে যে টাকাটা আছে 70 জনের টাকা বাকি আছে, সেটা তারা দেবেন, সেটাও বলা হয়েছে।
डुवर्सको मटेली बजार अन्तर्गत पर्ने अस्पताल पाडा स्थित एउटा घरमा आगो लागेर नष्ट भएको छ। उक्त घटनाले त्यस क्षेत्रमा व्यापक हो हल्ला मचियो। स्थानीय मानिसहरू घटनास्थलमा पुगी आगोलाई निभाउने प्रयास गरे। घटनाको खबर पाएर दमकल विभागको दुईवटा इन्जिन घटनास्थलमा पुगेर कठोर प्रयासपछि आगोलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याए तापनि घरमा भएको सम्पूर्ण सरसामान लगायत आवश्यक कागजपत्र जलेर नष्ट भएको बताइएको छ। उक्त आगलागीको समय घरमा कोही नरहेको साथै कसैको ज्यानलाई कुनै क्षति नभएको जान्नमा आएको छ। उक्त घर राष्ट्रिय राजमार्ग नजिक रहेकोले आगलागीको समय केही क्षण वाहन चलाचल बन्द रहेको बताइएको छ। के कारणले गर्दा उक्त आगलागी भएको त्यसको ठोस कारण पत्ता नलागेको बताइएको छ। सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। हौस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।